एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ नेपालको वैदेशिक व्यापारका समस्याहरू अथवा प्रोब्लम्स अफ नेपलिज फरेन ट्रेडको बारेमा चाहिँ हामी आज छलफल गर्न गइराखेका छौँ है। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसका साथसाथै हामीले भिडियोको अन्तिममा इक्जाममा कस्तो खालको प्रश्न सोध्छ, कति अङ्कमा प्रश्न सोध्छ र यदि इक्जाममा प्रश्न सोधिसकेपछि चाहिँ कसरी उत्तर लेख्ने त्यो चाहिँ हामीले भिडियोको अन्तिममा छलफल गर्नेछौँ। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ नेपालको वैदेशिक व्यापार भनेको के हो, वैदेशिक व्यापारको वृद्धि अनि त्यसै गरी संरचना र हामीले दिशाको बारेमा चाहिँ छलफल गरिसकेका छौँ है। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला। अब चाहिँ हामी कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। ल सुरु गरौँ है त। नेपालको वैदेशिक व्यापारका समस्याहरू अथवा problems of Nepalese foreign trade. नेपालको वैदेशिक व्यापारका मुख्य समस्याहरूलाई निम्न अनुसार व्याख्या गर्न सकिन्छ। नम्बर 1 मा रहेको छ भूपरिवेष्टितता अथवा ल्यान्डलकनेस। नेपाल एउटा भूपरिवेष्टित देश हो। नेपालको समुद्री मार्गसँग प्रत्यक्ष पहुँच छैन है। अब भूपरिवेष्टित देश भने चाहिँ कस्तो भने चाहिँ यदि कुनै देशमा चाहिँ समुद्र छैन भने चाहिँ त्यस्तोले चाहिँ हामीले चाहिँ भूपरिवेष्टित देश अथवा ल्यान्डलकनेस कन्ट्री भनेर बुझ्न सक्छौँ कि नेपालमा चाहिँ समुद्र छैन नि, तपाईँलाई थाहा भएकै कुरा हो। नेपालको चाहिँ समुद्री मार्गसँग प्रत्यक्ष पहुँच चाहिँ हुने भएन यदि समुद्र छैन भने। विभिन्न देशमा वस्तु निर्यात गर्न र विभिन्न देशबाट वस्तु आयात गर्न नेपालसँग दुईवटा विकल्प मात्र छन् है। यदि नेपालले चाहिँ विभिन्न देशमा चाहिँ वस्तुहरू पठाउनु पर्यो अनि विभिन्न देशबाट वस्तुहरू चाहिँ आफ्नो देशमा ल्याउनु पर्यो भने चाहिँ नेपालसँग चाहिँ दुईवटा विकल्प मात्र छन्। एउटा विकल्प भनेको भारतीय भूमि मार्गको प्रयोग गर्नु हो भने अर्को विकल्प हवाई मार्गको प्रयोग है। एउटा विकल्प भनेको चाहिँ भारतीय भूमि मार्गको प्रयोग गर्नु पर्यो कि चाहिँ भारतको भूमिबाट चाहिँ सामान लिनु पर्यो। अर्को विकल्प भनेको चाहिँ हवाई मार्गको प्रयोग गर्नु पर्यो कि एरोप्लेनबाट चाहिँ सामान लिनु पर्यो है। यी दुवै मार्गबाट वस्तुहरूको निर्यात तथा आयात गर्दा ठुलो धनराशि खर्च हुने गर्दछ। यी दुवै मार्गबाट चाहिँ वस्तुहरू निर्यात तथा आयात गर्दा चाहिँ ठुलो धनराशि खर्च हुने गर्दछ भनेको चाहिँ धेरै पैसा चाहिँ खर्च हुने गर्दछ भन्न खोजिएको हो। त्यसैले भूपरिवेष्टिततालाई नेपालको वैदेशिक व्यापारको प्रमुख समस्याको रूपमा लिइन्छ है। अब त्यसैले हामीले चाहिँ भूपरिवेष्टिततालाई चाहिँ नेपालको वैदेशिक व्यापारको एउटा प्रमुख समस्याको रूपमा चाहिँ लिन सक्छौँ है। नम्बर 1 पोइन्ट हामीहरू क्लियर भइसक्यौँ। त्यसै गरी नम्बर 2 मा रहेको छ न्यून निर्यात र उच्च आयात, लो एक्सपोर्ट एन्ड हाई इम्पोर्ट। तपाईँले निर्यात भनेको के हो, आयात भनेको के हो त्यसको बारेमा त थाहा होला है, त्यही पनि म थोरै केही कुरा भनिदिइहाल्छु है। अब निर्यात भनेको चाहिँ कस्तो भने चाहिँ नेपालबाट चाहिँ इन्डिया चाइनातिर सामान पठाउनु पर्यो भने चाहिँ हामीले त्यसलाई निर्यात अथवा एक्सपोर्ट भनेर बुझ्न सक्छौँ। त्यसै गरी आयात भनेको चाहिँ कस्तो भने चाहिँ यदि इन्डिया चाइनाबाट नेपालतिर सामान लिनु पर्यो भने चाहिँ त्यस्तोलाई चाहिँ हामीले आयात अथवा इम्पोर्ट भनेर चाहिँ बुझ्न सक्छौँ है। नेपालमा निर्यात योग्य वस्तुहरूको उत्पादन सीमित मात्रामा हुन्छ। नेपालबाट अन्य देशमा निर्यात गरिने वस्तुहरूको सङ्ख्या तथा परिमाण धेरै कम छ। अब नेपालमा चाहिँ निर्यात योग्य वस्तु अथवा एक्सपोर्ट गर्न मिल्ने वस्तुहरू चाहिँ एकदमै धेरै सीमित मात्रामा मात्र उत्पादन गरिन्छ अनि नेपालबाट चाहिँ अन्य देशमा चाहिँ निर्यात गरिने वस्तुहरूको सङ्ख्या तथा परिमाण चाहिँ एकदमै धेरै कम छ है। नेपालले निर्यात गर्ने वस्तुहरू खास गरी उनी गलैँचा, तयारी पोसाक, जडीबुटी, चिया, कफी आदि हुन् है। अब नेपालले चाहिँ निर्यात गर्ने वस्तुहरू चाहिँ खास गरी के के रहेछन्, उनी गलैँचा रहेछन्, तयारी पोसाक भयो, जडीबुटी, चिया, कफी आदि चाहिँ नेपालले चाहिँ आफ्नो देशबाट चाहिँ बाहिर देशमा चाहिँ वस्तुहरू चाहिँ पठाउँछ, निर्यात गर्ने वस्तुहरू भए यिनीहरू। अर्कोतिर नेपालको निर्यातको तुलनामा आयात अति उच्च छ। अब अर्कोतिर हेर्ने हो भने चाहिँ नेपालको चाहिँ निर्यातको तुलनामा चाहिँ आयात एकदमै धेरै बढिरहेको छ। नेपालले प्राय सबै वस्तु अन्य देशहरूबाट आयात गर्दछ है। नेपालले प्राय सबै वस्तुहरू चाहिँ अन्य देशबाट चाहिँ आफ्नो देशमा लिने गर्छ। यसले गर्दा नेपालको व्यापार घाटा प्रत्येक वर्ष बढ्दै गइरहेको छ, जुन नेपालको वैदेशिक व्यापारको प्रमुख समस्या मध्ये एक हो है। यसले गर्दा चाहिँ नेपालको व्यापार घाटा चाहिँ प्रत्येक वर्ष चाहिँ बढ्दै गइरहेको छ, जुन नेपालको वैदेशिक व्यापारको हामीले चाहिँ प्रमुख समस्याको रूपमा चाहिँ लिन सक्छौँ है। न्यून निर्यात र उच्च आयात पनि हामीले नेपालको वैदेशिक व्यापारको एउटा समस्याको रूपमा लिन सक्ने रहेछौँ। नम्बर 2 पोइन्ट पनि हामी क्लियर भइसक्यौँ। अब त्यसै गरी नम्बर 3 मा हेर्दा चाहिँ न्यून गुणस्तरका वस्तुहरूको उत्पादन अथवा production of low quality goods. नेपालमा वस्तु उत्पादनमा प्रयोग गरिने प्रविधि पुरातन र कच्चा पदार्थ कमसल भएका कारणले उत्पादित वस्तुहरू पनि न्यून गुणस्तरका हुन्छन् है। अब नेपालमा वस्तु उत्पादनमा प्रयोग गरिने प्रविधि पुरातन अथवा पुराना प्रविधि, टेक्नोलोजी र कच्चा पदार्थ कमसल अथवा र मेटेरियल चाहिँ एकदमै कमजोर भएका प्रविधि छन्। त्यसको कारणले चाहिँ उत्पादित वस्तुहरू पनि न्यून गुणस्तरका अथवा लो क्वालिटीका चाहिँ हुन्छन् है। यस्ता वस्तुहरूले अन्तर्राष्ट्रिय वस्तुहरूसँग प्रतिस्पर्धा गर्न सक्दैन नै। अब नेपालमा उत्पादन भएका वस्तुहरूले चाहिँ अन्तर्राष्ट्रिय वस्तुहरूसँग चाहिँ प्रतिस्पर्धा चाहिँ गर्न सक्दैन। जस्तै इन्डिया चाइनामा चाहिँ जुन वस्तु उत्पादन भएका हुन्छन् नि, त्यो वस्तुसँग चाहिँ नेपालका वस्तुहरूले चाहिँ प्रतिस्पर्धा गर्न चाहिँ एकदमै धेरै गाह्रो हुन्छ है। त्यसकारण यस्ता वस्तुहरू अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्न गाह्रो हुन्छ है। त्यही कारणले गर्दा चाहिँ यस्ता वस्तुहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ बिक्री गर्न एकदमै धेरै गाह्रो हुन्छ। तसर्थ न्यून गुणस्तरका वस्तुहरूको उत्पादन हुनु नेपालको वैदेशिक व्यापारको अर्को समस्या हो है। तसर्थ हामीले चाहिँ न्यून गुणस्तरका वस्तुहरूको उत्पादन हुनु नै नेपालको चाहिँ वैदेशिक व्यापारको अर्को समस्याको रूपमा चाहिँ लिन सक्छौँ है। नम्बर 3 पोइन्ट पनि हामी बुझिसक्यौँ। त्यसै गरी नम्बर 4 मा हेर्दा चाहिँ अनुपयुक्त व्यापार नीति अथवा इम्प्रपर ट्रेड पोलिसी। सन् 1990 भन्दा अगाडि नेपाल सरकारले आयात प्रतिस्थापन व्यापार संरक्षण नीति अपनाएको थियो है। अब सन् 1990 भन्दा अगाडि नेपाल सरकारले चाहिँ आयात प्रतिस्थापन व्यापार संरक्षण नीति अपनाएको थियो। अब यो आयात प्रतिस्थापन व्यापार संरक्षण नीति भनेको चाहिँ कस्तो भने चाहिँ आफ्नो देशमा रहेका वस्तुहरूलाई चाहिँ एकदमै धेरै संरक्षण गर्ने, त्यसलाई चाहिँ प्रोत्साहित गर्ने के इन्करेजमेन्ट गर्ने र बाहिर देशबाट आयात हुने वस्तुहरूलाई चाहिँ रोक लगाउनेले चाहिँ तपाईँले चाहिँ आयात प्रतिस्थापन व्यापार संरक्षण नीति भन्ने बुझ्न सक्नुहुन्छ क्या। यसले चाहिँ तपाईँले इङ्ग्लिसमा प्रोटेक्सनिजम भनेर पनि बुझ्न सक्नुहुन्छ क्या। आफ्नै देशमा भएका वस्तुहरूले चाहिँ एकदमै धेरै प्रोत्साहित गर्ने अनि बाहिर देशबाट आएका वस्तुहरूले चाहिँ रोक लगाउने के, त्यस्तोलाई चाहिँ हामीले चाहिँ आयात प्रतिस्थापन व्यापार संरक्षण नीति भनेर चाहिँ बुझ्न सक्छौँ। अनि सन् 1990 भन्दा अगाडि नेपाल सरकारले चाहिँ आयात प्रतिस्थापन व्यापार संरक्षण नीति चाहिँ अपनाएको थियो। तर सन् 1990 पछि नेपाल सरकारले उदार व्यापार नीति अवलम्बन गर्यो। तर सन् 1990 पछि नेपाल सरकारले चाहिँ उदार व्यापार नीति चाहिँ अवलम्बन गर्यो है। अब उदार व्यापार नीति भनेको चाहिँ कस्तो भने चाहिँ इङ्ग्लिसमा चाहिँ लिबरल ट्रेड पोलिसी भन्छ। उदार व्यापार नीतिले चाहिँ स्वतन्त्र व्यापार अथवा फ्री ट्रेडले चाहिँ एकदमै धेरै इन्करेजमेन्ट गर्छ। बाहिर देशका वस्तुहरूले चाहिँ आफ्नो देशमा आउनले चाहिँ कुनै रोकथोक पनि लगान्न र बाहिर देशका वस्तुहरूले चाहिँ एकदमै धेरै इन्करेजमेन्ट गर्छ भने चाहिँ त्यस्तोले चाहिँ तपाईँले चाहिँ उदार व्यापार नीति भनेर बुझ्न सक्नुहुन्छ है। यहाँ चाहिँ प्रोटेक्सनिजम र फ्री ट्रेडको बारेमा कुरा आएको छ, जुन चाहिँ युनिट 3 मा पनि रहेको छ यो विषयवस्तु। त्यसको बारेमा हामीले भिडियो बनाइसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है। सो तपाईँले आयात प्रतिस्थापन व्यापार संरक्षण नीति भनेको के त्यो पनि बुझिसक्नुभयो। त्यसैगरी उदार व्यापार नीति भनेको के त्यो पनि बुझिसक्नुभयो नि। अब सन् 1990 भन्दा अगाडि चाहिँ नेपाल सरकारले चाहिँ आयात प्रतिस्थापन व्यापार संरक्षण नीति चाहिँ अपनाएको रहेछ। तर सन् 1990 पछि नेपाल सरकारले चाहिँ उदार व्यापार नीति चाहिँ अवलम्बन गर्यो। उदार व्यापार नीति नेपालको लागि त्यति अनुकूल देखिएन है। अब उदार व्यापार नीति चाहिँ नेपालको लागि चाहिँ त्यति अनुकूल देखिएन अथवा त्यति राम्रो चाहिँ मानिएन। यो नीति अवलम्बन गरेपछि नेपालभित्र विदेशी वस्तुहरूको प्रभाव अनियन्त्रित रूपमा बढिरहेको देखिन्छ। अब यो उदार व्यापार नीति अवलम्बन गरिसकेपछि चाहिँ नेपालभित्र विदेशी वस्तुहरूको प्रभाव चाहिँ अनियन्त्रित अथवा नियन्त्रण गर्न नसकिने रूपमा चाहिँ बढिरहेको देखिन्छ भनेर हामीले बुझ्न सक्छौँ। परिणामस्वरूप नेपालको व्यापार घाटा बढ्दै गएको छ, जुन नेपालको वैदेशिक व्यापारको एउटा प्रमुख समस्या हो। अब परिणामस्वरूप नेपालको व्यापार घाटा चाहिँ बढ्दै गएको छ, जुन चाहिँ हामीले नेपालको वैदेशिक व्यापारको एउटा प्रमुख समस्याको रूपमा चाहिँ लिन सक्छौँ है। समग्र रूपमा भन्नुपर्दा चाहिँ अनुपयुक्त व्यापार नीति पनि हामीले नेपालको वैदेशिक व्यापारको एउटा प्रमुख समस्याको रूपमा लिन सक्छौँ। नम्बर 4 पोइन्ट हामीहरू क्लियर भइसक्यौँ। त्यसै गरी नम्बर 5 मा हेर्दा चाहिँ उच्च उत्पादन लागत अथवा हाई कस्ट अफ प्रोडक्सन। छिमेकी मुलुक भारत र चीन तथा अन्य मुलुकका तुलनामा नेपालमा वस्तुहरूको उत्पादन लागत अधिक छ। अब छिमेकी मुलुक भारत र चीन तथा अन्य मुलुकको तुलनामा चाहिँ नेपालमा उत्पादन हुने वस्तुहरू चाहिँ एकदमै धेरै लागत चाहिँ त्यसको कस्ट चाहिँ एकदमै धेरै बढिरहेको छ। यसका मुख्य कारणहरूमा उत्पादनमा पुरानो प्रविधिको प्रयोग, अदक्ष श्रम शक्ति, आयातित कच्चा पदार्थ, आधुनिक यन्त्र उपकरणको अभाव आदि हुन् है। अब यसको कारणहरू चाहिँ के के रहेछन् भने चाहिँ उत्पादन गर्दा चाहिँ पुरानो प्रविधिको प्रयोग गरियो, अदक्ष श्रम शक्ति भने त्यहाँ चाहिँ दक्ष श्रम शक्ति चाहिँ त्यहाँ चाहिँ प्रयोग गरिएन, अनि आयातित कच्चा पदार्थ भने चाहिँ जहाँ जुन चाहिँ इम्पोर्ट गरिएको छ नि त्यो कच्चा पदार्थ चाहिँ अलि राम्रो भएन के। त्यसै गरी आधुनिक यन्त्र उपकरणको चाहिँ अभाव भयो है। त्यसको कारणले चाहिँ नेपालमा जुन उत्पादन हुने वस्तुहरूको चाहिँ लागत चाहिँ एकदमै धेरै बढिरहेको छ। यस्ता वस्तुहरूले उत्पादन लागत र मूल्यका दृष्टिकोणले अन्य देशका वस्तुहरूसँग अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ है। अब यस्तो वस्तुहरू चाहिँ उत्पादन लागत र मूल्यका दृष्टिकोणले हेर्दा चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ यसले चाहिँ प्रतिस्पर्धा गर्न चाहिँ एकदमै धेरै गाह्रो हुन्छ क्या। जस्तै नेपालमा उत्पादन भएका वस्तु इन्डिया र चाइनामा उत्पादन भएका वस्तु चाहिँ तुलना गर्दा चाहिँ नेपालमा उत्पादन भएका वस्तु चाहिँ एकदमै धेरै महँगो पर्यो के। महँगो पर्यो भने त अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न त गाह्रो भयो नि, त्यही भन्न खोजेको छ सिम्पल रूपमा। तसर्थ उच्च उत्पादन लागत नेपालको वैदेशिक व्यापारको अर्को समस्या हो है। तसर्थ हामीले उच्च उत्पादन लागत चाहिँ नेपालको वैदेशिक व्यापारको अर्को समस्याको रूपमा चाहिँ लिन सक्छौँ है। त्यसै गरी नम्बर 6 मा हेर्दा चाहिँ प्रचार प्रसार र विज्ञापनको अभाव अथवा lack of publicity and advertisement. आधुनिक युग प्रचार प्रसार र विज्ञापनको युग हो। निर्यात व्यापार प्रवर्धनमा प्रचार प्रसार र विज्ञापनले महत्त्वपूर्ण भूमिका खेल्दछ है। वा आधुनिक युग, अहिलेको नयाँ युग भनेको प्रचार प्रसार र विज्ञापनको युग भनेर पनि हामीले लिन सक्छौँ के। निर्यात व्यापार प्रवर्धनमा चाहिँ प्रचार प्रसार र विज्ञापनले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ है। अब निर्यात व्यापार जस्तै एक्सपोर्ट गर्नु पर्यो भने चाहिँ त्यसले प्रमोसन गर्नु पर्यो भने चाहिँ प्रचार प्रसार र विज्ञापनले चाहिँ एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेल्ने रहेछ। तर नेपालले आफ्नो उत्पादनको अन्तर्राष्ट्रिय बजारमा प्रचार प्रसार र विज्ञापन गर्न सक्षम देखिँदैन है। तर नेपालले चाहिँ आफ्नो उत्पादनमा अन्तर्राष्ट्रिय बजार प्रचार प्रसारमा चाहिँ विज्ञापन गर्न चाहिँ अलिकति सफल भइराखेको छैन अथवा सक्षम देखिँदैन। नेपालमा उत्पादित वस्तुहरूको अन्तर्राष्ट्रिय बजारमा आकर्षक रूपमा प्रचार प्रसार र विज्ञापन नभएकाले नेपालको निर्यात व्यापारको तीव्र र सन्तोषजनक रूपमा विकास हुन सकेको छैन है। नेपालमा उत्पादित वस्तुहरूको चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ अलि राम्रोसँग चाहिँ प्रचार प्रसार र विज्ञापन नभएकोले चाहिँ नेपालको निर्यात व्यापारको तीव्र र सन्तोषजनक रूपमा चाहिँ विकास हुन सकेको छैन कि। सोचेको जस्तो चाहिँ नेपालको व्यापार चाहिँ निर्यात व्यापार चाहिँ तीव्र रूपमा र अलिकति राम्रो सन्तोषजनक चाहिँ रूपमा चाहिँ विकास हुन सकेको छैन भन्न खोजेको छ सिम्पल रूपमा। समग्र रूपमा भन्नुपर्दा चाहिँ प्रचार प्रसार र विज्ञापनको अभाव पनि हामीले नेपालको वैदेशिक व्यापारको एउटा समस्याको रूपमा चाहिँ लिन सक्छौँ है। त्यसै गरी नम्बर 7 मा रहेको छ मन्द औद्योगिक विकास अथवा स्लो इन्डस्ट्रियल डेभलपमेन्ट। नेपालमा औद्योगिक विकासको गति मन्द छ। अब नेपालमा औद्योगिक विकासको गति चाहिँ एकदमै धेरै सुस्त रहेको छ। नेपालमा औद्योगिक क्षेत्र अझै पनि अविकसित र शिशु अवस्थामा छ है। अब नेपालमा औद्योगिक क्षेत्र चाहिँ अझै पनि अविकसित, अन्डर डेभलप र शिशु अवस्थामा चाहिँ सुरुवात अवस्थामा रहेको छ। निर्यातमूलक उद्योगहरू पूर्ण रूपमा भरपर्दा नहुँदा र तीमध्ये पनि कतिपय मौसमी प्रकृतिका हुँदा नेपालको निर्यात व्यापार न्यून छ। त्यसैले नेपालको औद्योगिक विकासको गति तीव्र नभई मन्द हुनु वैदेशिक व्यापारको समस्या हो है। अब निर्यातमूलक उद्योगहरू चाहिँ पूर्ण रूपमा चाहिँ भरपर्दा छैनन् अनि त्यसका साथसाथै तीमध्ये पनि कतिपय चाहिँ मौसमी प्रकृतिका रहेका छन् क्या, जुन चाहिँ एउटा मौसममा मात्रै तिनी चाहिँ चालु हुन्छन्, जसको कारणले चाहिँ नेपालको निर्यात व्यापार चाहिँ न्यून छ, एकदमै धेरै कम छ र त्यसैले चाहिँ नेपालको औद्योगिक विकासको गति तीव्र नभई मन्द हुनु पनि हामीले वैदेशिक व्यापारको एउटा समस्याको रूपमा चाहिँ लिन सक्छौँ। नम्बर 7 पोइन्ट सिम्पल रहेको छ, क्लियर हुनु भइसक्यो नि। त्यसै गरी अन्तिम अथवा नम्बर 8 मा रहेको छ व्यापार विविधीकरणको अभाव अथवा ल्याक अफ ट्रेड डाइभर्सिफिकेसन। नेपालको वैदेशिक व्यापारमा विविधीकरणको अभाव छ। विविधीकरण अथवा डाइभर्सिफिकेसन भनेको के हो भने चाहिँ सिम्पल रूपमा तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ नेपालले विभिन्न देशहरूसँग चाहिँ यदि व्यापार गर्न सक्षम भयो होइन, विश्वमा रहेका धेरै देशहरूसँग चाहिँ व्यापार गर्न सक्षम भयो भने चाहिँ त्यसलाई नै हामीले चाहिँ विविधीकरण अथवा डाइभर्सिफिकेसन भनेर बुझ्न सक्छौँ सिम्पल रूपमा। क्लियर हुनु भइसक्यो नि। नेपालको कुल वैदेशिक व्यापारको 60% भन्दा बढी व्यापार भारतसँग मात्र हुने गर्दछ है। अब नेपालको कुल वैदेशिक व्यापारको 60% भन्दा बढी व्यापार चाहिँ भारतसँग मात्र हुने गर्दछ। वैदेशिक व्यापारमा वस्तुगत विविधीकरण गर्नमा पनि नेपाल पछाडि परेको छ है। अब वैदेशिक व्यापारमा चाहिँ वस्तुगत वस्तुहरूले चाहिँ विविधीकरण अथवा डाइभर्सिफिकेसन गर्न पनि नेपाल चाहिँ पछाडि परेको छ। नेपाललाई वैदेशिक व्यापारबाट प्राप्त हुने विदेशी मुद्राको 90% भन्दा बढी विदेशी मुद्रा वस्तुगत निर्यात व्यापारबाट मात्र प्राप्त हुन्छ है। अब नेपालले वैदेशिक व्यापारबाट प्राप्त हुने विदेशी मुद्राको 90% भन्दा बढी विदेशी मुद्रा चाहिँ वस्तुगत निर्यात अथवा केही वस्तुबाट मात्र, त्यो केही वस्तुको व्यापारबाट मात्र प्राप्त हुन्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ सिम्पल रूपमा। यी निर्यात हुने वस्तुगतहरू पनि कम छन् है। अब यी निर्यात हुने वस्तुगतहरू पनि कम छन् है। वस्तुगतहरू भने चाहिँ कस्तो भने चाहिँ केही सीमित वस्तु क्या, वस्तुले मात्र प्राथमिकता राख्नुलाई चाहिँ हामीले चाहिँ वस्तुगत भनेर बुझ्न सक्छौँ है सिम्पल रूपमा है। त्यसैले देशगत र वस्तुगत व्यापार विविधीकरण हुन नसक्नु नेपालको वैदेशिक व्यापारको एउटा समस्या है। अब विभिन्न देशहरू र विभिन्न वस्तुहरू चाहिँ व्यापार विविधीकरण हुन नसक्नु पनि हामीले चाहिँ नेपालको वैदेशिक व्यापारको एउटा समस्याको रूपमा चाहिँ लिन सक्छौँ है। अब चाहिँ हामीले इक्जाममा कस्तो खालको प्रश्न सोध्छ त्यसको बारेमा थोरै केही कुरा छलफल गरिहालौँ। यो विषयवस्तुबाट चाहिँ 8 अङ्कमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण प्रश्न सोध्न सक्छ, इक्जाममा बारम्बार सोधिराखेको छ। सो तपाईँले यो विषयवस्तु चाहिँ राम्रोसँग तयारी गर्नु होला है। 8 अङ्कमा प्रश्न सोध्यो भने चाहिँ कसरी सोध्न सक्छ भने चाहिँ नेपालको वैदेशिक व्यापार भनेको के हो र नेपालको वैदेशिक व्यापारको समस्यालाई व्याख्या गर्नुहोस् भनेर सोध्न सक्छ। यसरी सोध्यो भने चाहिँ हामीले जुन चाहिँ यहाँ 8वटा बुँदा छलफल गर्यौँ नि आज, त्यो 8वटा बुँदा तपाईँले इक्जाममा लेख्नुभयो भने चाहिँ सजिलै रूपमा 8मा 8 अङ्क प्राप्त गर्न चाहिँ सक्नुहुन्छ। सो आजको भिडियो चाहिँ यही नै थियो। यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।